सुशासन महत्त्वपूर्ण कुरा हो, तर यति बलियो सरकार भइसकेपछि सुशासनको प्रत्याभूति हुनैपर्छ। त्यसमा सरकारको नेतृत्व प्रधानमन्त्रीजी प्रतिबद्ध रहनुहुन्छ। संसदमा आएर पटक पटक त्यस विषयमा हामीलाई भनिरहनु भएको छ। सुशासनको प्रत्याभूति दिन स्वयं उहाँको अध्यक्षतामा सुशासन आयोग बनाएको छ। त्यसो हुँदा कडाइका साथ नै यसमा काम हुन्छ, हुनुपर्छ। काहीँ कतै सत्तारूढ दलभित्रबाटै समस्या छन्, गडबडी भएका छन् भने त्यसमा छानबिन हुनुपर्छ। कतिपय कुरालाई प्रधानमन्त्रीले कठोरताका साथ नै प्रस्तुत हुनुपर्छ। म प्रधानमन्त्रीजीलाई पनि सार्वजनिक ढङ्गले भन्न चाहन्छु, किनभने यो राजनीतिक दलको छविको कुरा हो, लोकतन्त्रको छवि बचाउने कुरा हो, गणतन्त्रको छवि बचाउने कुरा हो। यसमा कुनै व्यक्तिको अनुहार हेर्नु हुँदैन, मुलाइजा गर्नु हुँदैन। जे जोसुकै हुन्, गलत गर्ने छन् भने कानुन हिसाबले कारवाही पनि गर्नुपर्छ र त्यसरी नै सुशासन हुन्छ। र अर्कोतिर कर्मचारी प्रशासनलाई पनि अहिले दुईटा पार्टीको एउटा बलियो सरकार बनेको बेलामा शासकीय स्थायित्व छ। कर्मचारीहरूले ठान्दा हुन् कि अब हिजोको जस्तो सरकार बदलिन्छ, एउटा नेपालमा भाष्य छ हामी स्थायी सरकार भन्ने, त्यो गलत भाष्य हो, हैन। स्थायी सरकार भनेको राजनीति हो, पोलिटिक्स चाहिँ स्थायी सरकार हो, अरू सबै अस्थायी हो, हैन। त्यसो भएको हुनाले उहाँहरूलाई पनि हाम्रो भनाइ के छ भने यो अहिलेको सरकारले जुन लक्ष्यहरू निर्धारण गरेको छ त्यसअनुसार कर्मचारी प्रशासन अगाडि बढ्नु पर्यो, कर्मचारी प्रशासनले चुस्त दुरुस्त ढङ्गले काम गर्नु पर्यो। त्यसका लागि नै हामीले कतिपय ऐनहरू संशोधन गरेका छौँ। आर्थिक खास गरी यो एक वर्षको अवधिमा अर्थतन्त्रमा केही सकारात्मक सूचाङ्कहरू देखा परेका छन्, अलिकति लयमा फर्केको छ हाम्रो अर्थतन्त्र। भर्खरै चाहिँ मौद्रिक नीति पनि आएको छ, त्यसले पनि त्यो कुरालाई पुष्टि गरेको छ राष्ट्र ब्याङ्कबाट। वैदेशिक सम्बन्धमा हामीले एउटा सन्तुलित नीतिका साथ नै अन्तर्राष्ट्रिय जगतमा हामी अगाडि बढिरहेका छौँ। पुँजीगत खर्च, विकास निर्माणका कुरा हाम्रो प्रधानमन्त्रीको सबभन्दा ठुलो अपेक्षा, त्यो उहाँको चाहिँ तदारुकता नै विकासका ठुला संरचनाहरूमा प्रधानमन्त्रीको ध्यान छ, त्यो हामीले देखि नै राखेका छौँ। र यो पटकको बजेटमा हामीले त्यसलाई अलिकति अब अझै प्रायोरिटी हैन, प्राथमिकतालाई अझै चाहिँ सूचीकृत गर्ने भनेका छौँ। त्यसो हुँदा अब हिजो जस्तो बजेट चाहिँ छरपष्ट छैन। अब भोलिदेखि नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, भोलि पर्सिदेखि। त्यसो हुँदा चाहिँ अब यो नयाँ आर्थिक वर्षमा हाम्रो विकासको गति, पुँजीगत खर्चको गति बढ्छ। राष्ट्रिय गौरवका आयोजनामा हामी प्राथमिकताका साथ काम गर्छौँ। त्यसपछि लगानी र लगानी प्रवर्धन गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा हामीले केही कानुनहरू संशोधन गरेका छौँ। हाम्रो अपेक्षा छ कि देशभित्रको लगानी अन्तर्राष्ट्रिय लगानीमा अलिकति सकारात्मक हुनेछ। त यही बिचमा विश्वको शक्ति सन्तुलन र कतिपय कुराहरू हाम्रा अनुकूल छैनन्। ठाउँ ठाउँमा तनाव छ, युद्ध छ, त्यसले गर्दा चाहिँ नि युद्ध र तनावले गर्दा कतिपय देशहरूबाट
यो हेर्नु न, सुशासनको कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्रीले पनि धेरै जोड दिएर त्यो सुशासनका कुरा गर्नुहुन्छ, तर सुशासनका अहिले कुरा गर्दै गर्दा क्याबिनेटमा रहेका मन्त्रीहरूको घुस प्रकरणको अडियोहरू बाहिर आउन थालेका छन्।
त्यो आएको छ, हामीले पनि सुनिरहेका छौँ, देखिरहेका छौँ, होइन।
हेर्नु,
अब त्यो कति सत्य हो कति होइन, अब आजकल सबै यो मिडियामा आएका मिडिया पनि धेरै खालका मिडिया भइसके, त्यसैले मिडियालाई पनि सबै मैले एउटै क्याटेगोरीमा त राख्दिनँ। कति जिम्मेवारपूर्ण ढङ्गले उहाँहरूले दिनुभएको छ।
उहाँकै आवाज आएपछि त अब उहाँकै होला नि,
एकदमै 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 अब आधारहीन समाचारहरू पनि प्रसारण भइरहेका छन्, आइरहेका छन्। तर त्यसको मतलब के हो भने सबै त्यस्ता हुन् भन्ने होइन। आएका समाचारहरूको छानबिन होस्, म त्यो भन्छु।
उहाँको अडियो त उहाँकै होला।
प्रधानमन्त्रीजीले छानबिन गर्नुहोस्, के छ कसो छ, सम्बन्धित मन्त्रीले संसदमा पनि आएर बताउनुहोस्, जवाफ दिनुहोस्, दिनुपर्छ संसदमा। उहाँहरूको विषयमा कुरा उठिसकेपछि संसदमा पनि कुरा उठेको छ आज शून्य समयमा, विशेष समयमा। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रीजीहरूले आफ्नो कुरा धारणा प्रष्ट गर्नु पर्यो। यदि त्यसमा मन्त्रीहरू काहीँ न काहीँ मुछिनु भएको छ भने प्रधानमन्त्रीजीले उहाँहरूलाई हटाउनु पर्यो, त्योभन्दा अर्को विकल्प।
प्रधानमन्त्रीले त अहिलेसम्म त बर्खास्त गरिसक्नु पर्थ्यो होला, किनभने मोटामोटी पुष्टि हुने गरी आइसकेको छ अहिलेसम्मलाई। उहाँकै अडियो हो, 25 लाखको त सिधा सिधा छ त,
एकजना मन्त्री होइन, दुई दुईजना
अब त्यसमा
कुरै छैन।
मन्त्रीको नाम जोडिएको छ।
म कुनै सुन्नु न, त्यसमा तपाईँलाई मैले भन्ने कुराहरू भनिहालेँ।
उहाँले फेरि उहाँ प्रधानमन्त्रीसम्मै चाहिँ नि बा भन्ने शब्द, बलराम भन्ने शब्द आइराखेको।
म कुनै छानबिन आयोगको मान्छे होइन, मसँग त्यो छानबिन गर्ने कुनै निकाय पनि छैन, साधन पनि छैन, र तपाईँहरू जस्तो सूचना खोज्दै हिँड्ने पत्रकार पनि म होइन, होइन। तपाईँहरूको काम हो त्यो, खोज्नुहोस्, अझै तथ्यमूलक ढङ्गले ल्याउनुहोस्, होइन। कतिपय अब होइन, अब चाहिँ स्पेनमा मान्छे हराए, के हराए भनेर यस्ता बतासे न्युजहरू पनि आउँछन्, त्यसका पछि पनि कुद्ने कुरा भएन।
जो मान्छे चाहिँ स्पेनमा उहीँ छुटे आएनन् भनेको थिए, ती मान्छे हिजो 5 बजे यहीँ काठमाडौँ आइपुगेछन्। अब यस्ता समाचारहरू पनि आइरहेका छन् तपाईँहरूको सञ्चार माध्यमबाट, अलिकति छानबिन होस् यस्ता समाचारहरूको पनि राम्रोसितले, होइन। तर म यति भन्छु कि मन्त्रीजीहरूले संसदमा आएर चाहिँ जवाफ दिनुपर्छ, किनभने हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी भन्छ, मन्त्रीहरूलाई प्रधानमन्त्री र संसदप्रति उत्तरदायी भन्छ। त्यस कारणले पहिलो जवाफ दिने ठाउँ उहाँहरूको यहाँ हो, संसद हो। त्यसैले उहाँहरूले यहाँ आएर जवाफ दिनुहोस्, आफ्नो कुरा के हो प्रश्न गर्नुहोस्। यदि त्यो घटनामा उहाँहरूको संलग्नता छ यी कुरामा भने प्रधानमन्त्रीजीले त्यसमा नजरअन्दाज गर्ने कुरा हुँदैन, उहाँहरूलाई स्पष्टीकरण सोध्ने, कारवाही गर्ने त्यो सम्पूर्ण अधिकार प्रधानमन्त्रीजीसँग छ। त्यो प्रधानमन्त्रीजीले आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ।
मान्छे यो स्पेनवाला जुन कुरा गर्नुभयो त्यसमा पनि उहाँसँग प्रधानमन्त्रीसँग गए भन्ने होइन, तर दुरुपयोग त भइरहेको छ।
त्यो एक वर्षको
भिजिट भिसाको दुरुपयोग रोक्ने प्रमुख दायित्व पनि सरकारको हो र सरकारको मूल नेतृत्वको अझ बढी हो। त्यतातिर चाहिँ ध्यान दिनुपर्ने हो कि ठ्याक्क बतासे न्युज भनेर मात्र उम्किने हो?
अब यसमा यो केसमा तपाईँ र मैले किन सवाल र जवाफ गर्ने हो, होइन? तपाईँ पनि प्रष्ट हुनुहुन्न, म पनि यसमा प्रष्ट छैन। तपाईँ प्रष्ट हुनुहुन्छ कि स्पेनमा मान्छे हराए, होइन?
यो टोलीका त होइन, तर त्यसको दुरुपयोग भयो भन्ने त छ, त्यो हुँदै आएको छ, भइरहेको छ।
होला, यस्ता केसहरूमा मान्छे जान्छन्, कतिपय उहीँ लुक्छन्, उहीँ बसेका छन्, अनि सबै प्रधानमन्त्री कार्यालयबाट अनुमति लिएर गएका मान्छे पनि होइनन्।
हो,
प्रधानमन्त्री कार्यालयबाट गएका कति थिए भन्दा 28 जना थिए, उहाँले त्यो सार्वजनिक गर्नुभएको छ, त्यो छुट्टै केस हो।
त्यो छुट्टै भइहाल्यो, त्यो छुट्टै हो।
अब यो चाहिँ एनजिओ फोरम छ, आइएनजिओ फोरम छ, तपाईँको चाहिँ युएनको कार्यक्रम हो, वेबसाइटमा चाहिँ फर्महरू छन्, रजिस्ट्रेसन गरेर उनीहरूले भर्न सक्छन्, रजिस्ट्रेसन ओके भयो भने भिसा पाउँछन्, होइन, उनीहरू जान पाउँछन्, प्लेटफर्ममा भाग लिन पाउँछन्, अनेक प्लेनरी हुन्छ, त्यो सबैको रेकर्ड प्रधानमन्त्री कार्यालयले कहाँ राख्छ? राख्दैन नि। त्यस कारणले कतिपय मान्छेहरू 7 दिनको प्रोग्राममा जान्छन्, अब सेन्जेन भिसा हुन्छ, सेन्जेन भिसा भएपछि 27वटा देश घुम्न पाउँछन्, अब कति महिनाको भिसा दिएको हुन्छ, आफ्ना आफन्त छन्, साथीभाइ छन्, को छन् के छन्, घुम्दै पनि होलान्, आउँदै पनि होलान्। हामी पनि विदेश जाँदा 3 दिन 4 दिनको भिसामा गएका हुन्छौँ, कहिलेकाहीँ 8 दिन 10 दिन बसेर आएका हुन्छौँ, 15 दिन बसेर आएका हुन्छौँ, घुमेर आएका हुन्छौँ। सबैलाई एउटा क्याटेगोरीमा त राख्नु भएन, होइन? त्यस कारणले मानिसहरूको इज्जत र प्रतिष्ठा हुन्छ नि। तपाईँले यी मान्छे हराए भनेर तपाईँको समाचार माध्यममा फोटो टाँसेर भोलिपल्ट काठमाडौँमा आछन्, तपाईँले जवाफ दिनु चाहिँ दिनुहुन्न ती मान्छेप्रति, दिनु पऱ्यो नि। तपाईँले के आधारमा तिनका फोटो टाँस्नुभयो? ती त यहाँ काठमाडौँमा आइसके त प्लेन चढेर, होइन?
सार्वजनिक जीवन त खत्तम भयो।
भनेपछि उनीहरूको व्यक्तित्वको कुरा हुँदैन। त्यस कारण मैले यस्तो बतासे कुरा नगर्नु भने क्या।
कतिजना आएछन् त्यसरी
अब यो मेरो काम होइन, तपाईँको काम हो, खोज्नुहोस्,
मैले भनेको
तपाईँको सूचनामा?
तपाईँको हो।
दुरुपयोग रोक्ने काम त सरकारको हो नि भनेको, मैले दुरुपयोगको कुरो गरेँ।
त्यसमा म मान्छु, तर तपाईँहरू पनि अलिक जिम्मेवार हुनुहोस्।
Thank you.